जुन यो राष्ट्रपतिबाट दिने अब विभूषण पदक भयो नि, त्यो पनि मैले चाहिँ पाएको छु। मुख्य कुरा चाहिँ यसैलाई चाहिँ ध्यान दिएर चाहिँ दिएको जस्तो चाहिँ मलाई लाग्यो। यहाँ होटल चोकमा अब मान्छेले गफ गर्छन्, यो फलाना रोमलालजी ढलमा काम गर्नुहुन्छ, ढलमा। नमस्कार, म चाहिँ रोमलाल महर्जन, म थैबो बारीगाउँ ढल व्यवस्थापन उपभोक्ता समितिको अध्यक्ष। यो ट्रिटमेन्ट प्लान्ट चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 14 थैबोमा पर्यो। यो गत चाहिँ यो 58 सालदेखि 58 सालमा चाहिँ सर्वे डिजाइन भएर यो हालसम्म चाहिँ 22-23 वर्ष भयो म निरन्तर रूपमा क्रियाशील भइरहेको छु। त्यति बेला चाहिँ हाम्रो यो थैबो बारीगाउँमा जम्मा चाहिँ कति हजार घरधुरी थियो। त्यसमध्ये चाहिँ 800 घरधुरीको यसमा चाहिँ जोड्ने चाहिँ हाम्रो चाहिँ टार्गेट थियो। अनि त्यसपछि चाहिँ यो चाहिँ हालसम्म पनि यो निर्माणाधीन अवस्थामै छ यहाँ हालसम्म पनि, हैन। अब यो ह्यान्डओभर चाहिँ अब नगरपालिकालाई चाहिँ अब गरिएको छैन, त्यही भएर यो चाहिँ अहिले उपभोक्ता समिति मार्फत यो चाहिँ सञ्चालनमा रहेको छ। अब यसमा चाहिँ 800 घरधुरी मध्ये यो हाम्रो थैबो बारीगाउँको कोर एरिया हो। यो अहिले चाहिँ यो चाहिँ बिचमा चाहिँ थुप्रै घर नयाँ बस्तीहरू बढे, यो चाहिँ बाहिरको बस्तीहरू थुप्रै चाहिँ बढ्यो। त्यसको चाहिँ अब समेट्न सकिरहेको छैन। यो बाटोमा पर्ने जो चाहिँ यो हाम्रो लाइन छ, लाइनको चाहिँ दायाँ बायाँको चाहिँ मान्छेले त राख्यो, त्यो समेत गरी चाहिँ हाम्रो चाहिँ 800 घर, यो 700 घर टुरे अहिले चाहिँ यो सञ्चालनमा रहेको छ, हैन। अब यो चाहिँ ढल निकास चाहिँ अब लगभग चाहिँ यो त्यति बेला चाहिँ खानेपानी तथा ढल विभागले चाहिँ यो भक्तपुरको थिमी र यो चाहिँ थैबो गाविसमा चाहिँ दुईवटा मात्र चाहिँ सञ्चालन गरेको थियो स्याम्पलको रूपमा, हैन। अब थिमीमा चले छैन भन्ने कुरा मैले बुझेँ। अब यो थैबोमा हाम्रो चाहिँ यो चाहिँ अहिलेसम्म यो चाहिँ अब सञ्चालन चाहिँ भइसकेको छ। हामीले गत चाहिँ अब 10-12 वर्ष अगाडिदेखि यो चाहिँ हाम्रो चाहिँ सञ्चालनमा रहेको छ। हामीले यो 6 वर्ष अब यो औपचारिक रूपमा चाहिँ उद्घाटन गरेको औपचारिक रूपमा, र चाहिँ अहिले चाहिँ यो लगभग चाहिँ हाम्रो चाहिँ 700 घरधुरी यसमा चाहिँ जोइन भइसकेको रहेछ यो, हैन। अब यो योजनाप्रति जनधारणा चाहिँ अब बुझ्नु पर्यो भने अब मान्छेले यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ अब महत्त्व चाहिँ नदिएको मैले चाहिँ पाएँ क्या हालसम्म पनि। अहिले यहाँ चाहिँ अब यो पानी पऱ्यो भने, आकाशबाट पानी पऱ्यो भने यहाँ चाहिँ तन्न आउँछ यहाँ। अब यसमा 104वटा चाहिँ अब हाम्रो म्यानुअल कभर छ, त्यसको चाहिँ अब पल पलमाबाट पनि पानी आउँछ। मान्छेले चाहिँ यो दुरुपयोग गरेर यो छतको अनि यो टोलको ग्राउन्डको पानी समेत यसमा पठाएको भएर यो चाहिँ अलिकति यो चाहिँ क्षमता चाहिँ अब कम भएको मैले चाहिँ महसुस गरेको छु यसमा। यो भनेको जनताले अथवा उपभोक्ताले यसमा चाहिँ यो यसप्रति गम्भीर देखिएन, यो फोहोर मैलाप्रति गम्भीर देखिएन। यसमा के पठाउने के नपठाउने भन्ने कुरा हामीले चाहिँ अब टाइम टाइममा चाहिँ अवेरनेस त गरेको छु। यसमा चाहिँ अब किचनको, बाथरुमको, टोयलेटको लिक्विड यो 3 थरी मात्र चाहिँ पठाउने, बाहिरको चाहिँ अब योभन्दा बाहिरको चाहिँ नपठाउने भन्ने कुरा हामीले सचेत गराउँदा गराउँदै पनि मान्छेहरूले चाहिँ यो बुझ पचाएर यसलाई चाहिँ अब मिनिमाइज गरेर यो चाहिँ अब अलिक दुरुपयोग गरेको मैले चाहिँ पाएको छु, हैन। अब अहिले आएर चाहिँ यो यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो चाहिँ अब नगरपालिकाबाट पनि अब टाइम टाइममा चाहिँ अब तालिम त भइरहेको हुन्छ। अब गत चाहिँ अब 2-3 महिना मात्र भयो हाम्रो आनन्द सरले चाहिँ अब यो चाहिँ यसबारे यो ढल प्रशोधन केन्द्रकै बारेमा फोकस गरेर उहाँले चाहिँ तालिम सञ्चालन गर्नुभयो। म यो आयोजनाबाट म चाहिँ उपस्थित भएँ, हैन। अब त्यो तालिम लगभग चाहिँ महत्त्वपूर्ण थियो भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनभने अब मान्छेले यो फोहोर मैलाप्रति त्यति गम्भीर थिएन हालसम्म पनि। अनि त्यो चाहिँ तालिमले मैले के सिकेको छु भने कि यो चाहिँ अब ढल प्रशोधन केन्द्र त अहिले देशभरिको हरेक पालिकामा चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ यहाँ। अहिले उहाँले चाहिँ भन्नुहुन्छ अब अहिले यो धेरै चाहिँ अब यहाँ चाहिँ अब घर बन्छ यहाँ, हैन। अब पहिला यहाँ 1000 घर थियो, अहिले चाहिँ 2500 3000 घर छ यहाँ। अब अहिले नगरपालिकाको एउटा नीति के छ भनेदेखि अब यो सिपेज रहितको एउटा सेफ्टी ट्याङ्की चाहिन्छ, हैन। अब सिपेज रहितको त्यहाँ सेफ्टी ट्याङ्की भने अर्थ एउटा घरमा चाहिँ कमसेकम पनि 5 जना मान्छे हुन्छ, हैन। अब त्यहाँ किचनको, टोयलेटको, बाथरुमको पानी जहाँ जाँदाखेरि त्यो लगभग चाहिँ अब 2 महिना 3 महिनामा भरिन्छ। अब त्यो भरिएको चाहिँ अब त्यो स्लजहरू हो, त्यो चाहिँ अब हामीले निकाल्नुपर्छ। त्यो अब निकालेर कहाँ फाल्ने?
अब योभन्दा अगाडि त्यहाँ अहिले बागमती, विष्णुमती, तुक्चामा फाल्ने गरेको थियो ट्याङ्करले लगेर, यस्तो ट्रिटमेन्ट प्लान्ट थिएन। अब अहिले आएर चाहिँ त्यो चाहिँ अब नक्सा पास अनिवार्य छ, त्यसमा चाहिँ अब लिकेज रहितको चाहिँ सेफ्टी ट्याङ्की अनिवार्य भइसकेपछि अब त्यहाँ फाल्न पनि नदिने, अनि कहाँ राख्ने त भनेपछि यो ट्रिटमेन्ट प्लान्टको महत्त्व चाहिँ त्यहाँ त्यति बेला चाहिँ बुझ्यो के मान्छेले, ए बल्ल चाहिँ यो चाहिँ अब यो ट्रिटमेन्ट प्लान्ट आवश्यकता छ भन्ने कुरा हरेक पालिकाको प्रमुख, उपप्रमुख, अब वडा अध्यक्षहरूले चाहिँ थाहा पाइयो। त्यसपछि यसको बारेमा खोजनीति चाहिँ हुन थाल्यो। अब यो 20-22 वर्ष अगाडि अब कति दूरदर्शी थियो होला यहाँको मान्छेहरू, होइन? अब यो चाहिँ योजनाको नेतृत्व मैले हालसम्म चाहिँ गरिरहेको छु। मैले भन्नुको त्यो चाहिँ तालिमबाट मैले चाहिँ अब सिकेँ। मैले अब यो यसमा काम गर्दाखेरि मलाई हेर्ने दृष्टिकोणमै अब मान्छेको फरक छ, ए यो ढलमा काम गर्ने भनेर अलिकति एउटा चाहिँ छिछिर दूर दूर चाहिँ अब गर्ने चाहिँ व्यक्तिहरू पनि मैले पाएको छु। यहाँ होटेल चोकमा अब मान्छेले गफ गर्छन्, यो फलाना रोमलालजी ढलमा काम गर्नुहुन्छ, ढलमा उनीहरूले चाहिँ ठान्छन् नेगेटिभ टाइपको मान्छेहरूले। तर वास्तवमा चाहिँ यसको महत्त्व त अहिले निकै चाहिँ अब सर्वत्र रूपमा चाहिँ अब चल्न थालेको छ नि त, होइन? अब बागमतीमा अब फाल्न दिएन, त्यो अब विष्णुमतीमा फाल्न दिएन भनेपछि त अब अहिले एउटै मात्र विकल्प हो, त्यो ट्रिटमेन्ट प्लान्ट बनाएर यसमा चाहिँ अब हरेक चाहिँ सेफ्टी ट्याङ्कीहरू, हरेक घर घरको सेफ्टी ट्याङ्कीहरू उठाएर यहाँ ल्याउने, यो ट्रिट गरेर हामीले मलको आफ्नो रूपमा हामीले चाहिँ अब उत्पादन गर्न सक्यो। अब यहाँबाट चाहिँ गएको पानी डिस्पोजल अब डिस्पोजल हुन्छ, अब त्यहाँबाट निस्केको पानी खोलामा चाहिँ अब फाल्न योग्य खालको हुन्छ। र यो योजनाको मुख्य काम त त्यो हो नि सर, होइन? अब वेटल्यान्ड भनेको त त्यो एचआरबी भन्छ त्यसलाई, होरिजेन्टल रिड बेड, होइन? त्यहाँ चाहिँ अब रिड बेडले यहाँको चाहिँ यहाँबाट गएको फोहोर पानी पानीसँगै बगेको फोहोर चाहिँ खान्छ र सफा पानी चाहिँ उसले चाहिँ अब खोलामा छोड्छ। मुख्य उद्देश्य त्यो हो। त्यसकारण त्यो चाहिँ तालिमबाट मैले लगभग चाहिँ म चाहिँ मेरो आँखा खोल्यो, छर्लङ्ग भएँ, होइन? किनभने त्यहाँ चाहिँ अब त्यत्रो चाहिँ अब अहिले पालिकाले, गभर्मेन्टले यो बारेमा एकदम राम्रो सोचेको भन्ने कुरा मैले पाएँ कि त्यसबाट मैले त्यो सिकेँ, त्यो चाहिँ अब तालिमबाट। त्यसकारण मैले यो चाहिँ अब 20-22 वर्षसम्म मैले यसमा चाहिँ बिताएँ। त्यो बिताएको जुन समय हो यो मैले गर्व गरेँ। यसैमा चाहिँ काम गर्दा गर्दा मलाई चाहिँ यो राज्यले मलाई चाहिँ सम्मान पनि गर्यो। राज्य भनेको यो जुन यो राष्ट्रपतिबाट दिने अब विभूषण पदक भयो नि, त्यो पनि मैले चाहिँ पाएको छु। मुख्य कुरा चाहिँ यसैलाई चाहिँ ध्यान दिएर चाहिँ दिएको जस्तो चाहिँ मलाई लाग्यो, होइन? त्यसकारण मैले चाहिँ यो समय यत्रो चाहिँ समय मैले चाहिँ बिताएँ, त्यो समय महत्त्वपूर्ण रह्यो र त्यो समय कहीँ कतै खेर गएन। मेरो चाहिँ योगदान मैले यो समय दिएर योगदान गरेँ, कसलाई गरेँ भने कि यो समाजलाई गरेँ, मैले यो गाउँठाउँको मान्छेलाई गरेँ। यो फोहोर अब फोहोर चाहिँ ल्याएर कसरी सफा हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ त्यो तालिमबाट मैले सिकेँ। मलाई चाहिँ गर्व लाग्छ अझै पनि। हस्, यति नै भनौँ। हस्, धन्यवाद।